श्री श्री माधवनारायण भगवान भनिएका 24 अवतार भगवान विष्णु भगवानको अवतार 24 अवतार भएको मध्येमा एक अवतारको नाम माधवनारायण भनेर पूजा गरिन्छ। तिनै माधवनारायण विष्णु भगवानको अंशलाई माधवनारायण भनेर पूजा गर्ने प्रचलन चलिआएको छ। त्यसै गरी आस्था रहेको छ। इतिहासमा पाइएको छ माधवनारायणको व्रत निष्ठापूर्वक पद्धति अनुसार गरियो भने श्री स्वस्थानी माता सत्ययुगमा श्री पार्वती माताले गरेको व्रतबाट आरम्भ भएको इतिहासमा पाइन्छ। यही माघ महिनामा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म सँगै स्वस्थानी माताको व्रत सँगै माधवनारायणको व्रत पनि गर्ने चलन इतिहासमा आएको छ। धनधान्य प्राप्ति, रोग निवृत्ति, लक्ष्मी प्राप्ति, परिवारमा सुख शान्ति, चिरायु आयु, यी आदि कुराहरू हामीहरूका प्रमुखमा पर्छन् र यिनीहरू नै माग्नलाई हामीहरू भगवानको कष्टकर व्रत बस्ने चलन इतिहासमा आएको हुँदाखेरि हामीहरू यही महिनामा व्रत बस्ने चलन छ।
व्रत भनेको एउटा मनको आस्था हो हैन, मनको शान्तिको लागि हो व्रत लिने भनेको।
इष्टमित्र कुल कुटुम्ब सबै दाहिना भइदिउन्, भगवानले दाहिना दृष्टिले। स्वस्थानी माताको व्रत पनि यही पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म भएको हुनाले र माधवनारायण भगवानको पनि यतिखेरै महिमा भएको हुनाले सँगै बस्ने चलन चाहिँ यसरी भएको।